हिजो तपाईँहरू कार्यक्रममा हुनुहुन्थ्यो, कार्यक्रमकै बीचबाट प्रहरीले तपाईँको उपाध्यक्षलाई पक्राउ गर्यो। के हो खास, तपाईँहरूलाई के लाग्छ त्यहाँ घटना के भएको थियो, कसरी प्रहरीले पक्राउ गरेको?
नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी जनजागरण अभियान सम्बन्धी एक दिने कार्यक्रम हामी सुर्खेत स्थितको सुको होटलमा सञ्चालन गरिरहेका थियौँ। कार्यक्रमको उत्तरार्धमा हाम्रो पार्टीका उपाध्यक्ष र कार्यक्रमका विशेष अतिथिलाई त्यहाँबाट पक्राउ गरेर लगेको कुरा हामीले पछि थाहा पायौँ, न्युजबाट थाहा पायौँ। र पछि त्यो कुरा बुझ्दै जाँदा के कसरी हो किन हो भन्दा बुझ्दै जाँदा काठमाडौँसम्म बुझ्दै जाँदा विभागको डिजीले समेत फोन गर्नुभएको थियो अरे, भोलि तपाईँ अहिले कहाँ हुनुहुन्छ, भोलि काठमाडौँमा पुग्नु पर्ला, अलिक सोधपुछ गर्नुपर्नेछ भनेर समेत फोन गरेको कुरा, संवाद भएको कुरा समेत हामीले जानकारी पायौँ। उहाँ भोलि चाहिँ आज अर्थात् आज चाहिँ काठमाडौँ पुग्नुहुन्थ्यो, आफै पनि पुग्नुहुन्थ्यो, सेड्युल पनि काठमाडौँ पुग्ने नै थियो र काठमाडौँ पुग्ने कुरा सुनिश्चित, आज काठमाडौँ पुग्ने कुरा सुनिश्चित भइसकेपछि तर त्यहाँ के कुरा गरियो भने बयान दिँदा काठमाडौँमा लिँदा त कुनै मेसेज त जाँदैन नि। एमालेलाई नङ्ग्याउनका निम्ति एमालेका नेताहरूलाई एउटा अपराधी करार गर्नका निम्ति त्यहाँ चाहिँ धरपकड गरेर, बाहिरबाट धरपकड गरेर म तपाईँ भोलि जान्छु, भाग्दिनँ, मैले भोलि नै सेड्युल काठमाडौँ पुग्छु, सिधै काठमाडौँ तपाईँहरूका मैले के के छ बयान दिन आउनुपर्ने के हो, राज्य कानुनी राज्यले बोलाउँदाखेरि भाग्ने कुरा चाहिँ कतै पनि हुँदैन भन्दा भन्दै पनि उहाँहरूलाई चाहिँ बाहिर प्रहरी सादा पोसाकमा 25-30 जना प्रहरी आएर यहाँको एसपी नै आएर लगेको कुरा हामीले पछि थाहा पायौँ। यसो हुँदा यसले के कुराको सङ्केत गर्यो भने हाम्रो कमरेड विष्णु पौडेललाई राज्यले बयान लिने कुरा, उहाँले बुझ्ने कुरालाई हामी त्यसलाई अन्यथा लिँदैनौँ। तर त्यो तरिका जो छ नि, तरिका मान्छेलाई अपराधीकरण गर्ने, एउटा नेपालमा एउटा भाष्य निर्माण गर्ने, हिजोका राजनीति गर्ने मान्छेहरू यी सबै अपराधी हुन्, यिनीहरू सबै भ्रष्टाचारीहरू हुन्, यी सबै चाहिँ गलत मान्छे हुन् भन्ने प्रकारको भाष्य जसरी चाहिँ निर्माण गर्न खोजेको त्यसमा हाम्रो आपत्ति हो। राज्यले बोलाउने कुरा, राज्यले हामी नागरिकहरूलाई शान्ति सुरक्षा दिने पनि हो। शान्ति सुरक्षामा चाहिँ तपाईँको कुनै बुझ्नुपर्ने भयो, कसै केही कुरामा चाहिँ उसले तहकिकात गर्नुपर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो भने एमाले जतिको पार्टी, एमाले जतिको पार्टीका
तर अब तपाईँहरूसँग विकल्प भनेको नगेन्द्रजी, तपाईँहरूले निष्पक्ष रूपमा सहयोग गर्ने, कुनै दबाब प्रभाव नदिने। दीपक भट्टसँग उहाँको चाहिँ साँठगाँठ रहेको भन्ने प्रहरीको बुझाइ छ। सम्पत्ति शुद्धिकरणमा उहाँ विरुद्ध उजुरी परेको छ, अनुसन्धानको क्रममा उहाँ तानिनु भएको छ, उहाँको घरमा छापा हानिएको छ, उहाँको चाहिँ सम्पत्ति अकुत भन्ने छ, धेरै विषय छ। दीपक भट्टले धेरैको नाम लिनुभएको छ अरे भन्नु छ। अब को कसलाई पक्राउ गर्नुहुन्छ उहाँहरूले हेर्दैछन्। दीपक भट्टलाई तान्दाखेरि त लहरो तान्दा पहरो गर्जियो नि त। अब
होइन, हामीले राज्यलाई अनुसन्धानमा सहयोग पुगाउने काम गर्छौँ भनेकै छौँ। राज्यले निष्पक्ष रूपमा आग्रह पूर्वाग्रह बिना सत्य तथ्यको आधारमा छानबिन गर्ने कुरामा नेकपा एमाले जतिको पार्टीले सहयोग गर्दैन हामीले भनेकै छैनौँ। तर जुन तरिका अपनाएको छ सरकारले, जुन प्रकारले चाहिँ एउटा हवाला दिने, स्ट्यान्ड गर्ने होइन, त्यो तरिकाप्रतिको हाम्रो चाहिँ घोर विरोध र आपत्ति हो। उहाँ त्यो भाग्नुहुन्छ त उहाँले त डिजीले फोन गर्न सक्नु भएको थियो, भोलि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म सुर्खेत छु, भोलि काठमाडौँ आउनुहुन्छ कि आउनुहुँदैन, म काठमाडौँ आउँछु, मेरो आउने सेड्युल नै छ भन्ने कुरामा चाहिँ तपाईँको धैर्यता कहाँ देखियो भन्ने कुरा हो कि। हो त्यसो हुँदाखेरि उहाँले ज्यान मार्नुभएको, त्यस्तो चाहिँ राष्ट्रघात गर्नुभएको, उहाँ अपराध गर्नुभएको अथवा ठुलै अपराध गरेर भाग्ने खालको त्यो व्यक्तित्व पनि होइन, त्यो पर्सनालिटी पनि होइन। त्यो प्रकारको चाहिँ तपाईँको आरोप लाग्दा बित्तिकै सबै आरोप प्रमाणित हुन्छन्। अहिलेका जुन जुन आरोप राज्यले लगाउँदैछ ती सबै त्यो प्रमाणित गर्ने हैसियत राख्छ त यो राज्यले? हो, यो राज्यमा अहिले कुन प्रकारका मान्छे छन्? सिंहदरबार चलाउने मान्छेहरू छन्, अपराधी मान्छेहरू छन्, भएको 34 वर्षमा 34 करोडहरू कमाएका मान्छेहरू छन्। भोलि तिनीहरूको पनि त आउला त, हामीले त अहिले अनुरोध गरिराखेका छौँ।
तर प्रधानमन्त्री सम्माननीय बालेन शाहले भन्नुभएको छ यो बुलेट ट्रेन हो, यो एक्सप्रेस वेमा छ, यो रोकिँदैन, सिधै गएर स्टपमै रोकिने हो, यहाँ दायाँ बायाँ रोक्ने कुरै छैन भने उहाँहरूको मिसन क्लियर छ, सबलाई जेल हाल्ने, पक्रिने। ग्रे लिस्टबाट चाहिँ उहाँहरूले चाहिँ ब्याक गर्न सक्ने सम्भावना पनि छ सम्पत्ति शुद्धिकरण सम्बन्धी होइन, यी मुद्दाहरू लगाएर।
हाम्रो शुभकामना छ बालेनजीहरूलाई, वर्तमान प्रधानमन्त्रीलाई, उहाँको गाडी स्ट्यान्ड नहोस्, उहाँको ब्रेक फेल नहोस्, उहाँको एक्सिलेटरले काम गरोस् होइन, उहाँको भनौँ न यो ह्यान्डलले काम गरोस्, हाम्रो स्प्रिङले काम गरोस् होइन, उहाँको गाडीमा टायर पेन्चर नहोस्, हाम्रो शुभकामना छ। तर चाहिँ तपाईँको यो तपाईँले उहाँले चाहिँ जसरी भनिराख्नु भएको छ, जति कन्फिडेन्स छ त्यो कन्फिडेन्सलाई हामी सम्मान गर्छौँ।
तर त्यसको अर्थ के होइन भने अरू उताबाट गाडीलाई नै साइड नछोड्न दिने गरिकन, उताको गाडीलाई जे पनि आओस् भन्ने गरिकन आँखा चिम्म गरेर गाडी चलाउनु भयो भने त बालेनजीको व्यक्तिगत गाडी मात्रै त एक्सिडेन्ट हुँदैन, देशको सिङ्गो देशको गाडी एक्सिडेन्ट हुन्छ नि। हामीलाई चिन्ता त्यहाँनिर हो। र अर्को कुरा उहाँलाई हामीले अनुरोध के गर्न चाहन्छौँ भने वर्तमान सरकारलाई राम्रो काम गरोस्, सही तथ्य सत्य के हो त्यो सार्वजनिक गरोस्। अनि हिजो संसदमा धेरै काण्डहरू उठेका थिए, ती काण्डहरूमा छानबिन गरोस्। खोइ त छानबिन गरेको, खोइ त त्यो काण्डप्रति तदरुपता देखाएको, त्यो कुनै पनि नदेखाउने। अहिले मान्छेहरूलाई पोल्ने, दाम्ने, होइन बिना कारण तपाईँको धरपकड गरेर पक्रिने त्यो श्रृङ्खलालाई छिटोभन्दा
अब एकपछि अर्को गरी काण्डै काण्ड खुल्ला। सबैभन्दा बढी भ्रष्ट यो देशमा एमाले हो भन्ने प्रमाणित भयो भने भोलि एकपछि अर्को गरी नेताहरू पक्राउ पर्दै गए ठुल्ठुला काण्डहरूमा।
होइन, हाम्रो त्यो सरकारलाई अनुरोध गरेका छौँ त हामीले, ती काण्डहरू जो जो ती नाम गरेका काण्डहरू यो अग्नि लगायतका के के छन्, ती काण्डहरूको त छानबिन गरोस् न सरकारले, संवैधानिक तरिकाले गरोस्, कानुन सम्मत तरिकाले गरोस्, त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन। तर जसरी एमालेका नेताहरूलाई, एमालेलाई चाहिँ भ्रष्टाचार गरे, यिनीहरूले सबै उयो गरे भनेर एउटा भाष्य निर्माण गर्न खोजेको छ, त्यो भाष्यको पछाडि एउटा कारण छ। बालेहरूले, रासपाहरूले, यिनीहरूले अरू पनि मुलुकको राजनीतिमा चाहिँ तपाईँको प्रतिस्पर्धी भनेको एमाले नै हो। एमालेलाई नजिक तपाईँको
तर मान्छेहरूले भन्छन्, हेर्नुहोस् तपाईँ त पदमा पुग्नु भएको छैन, पटक पटक सांसदमा उठ्नुभयो तर थोरै मतले तपाईँ पराजित भइरहनुहुन्छ। पटक पटक राज्य सत्तामा पुगेका 2050-48 सालमा चाहिँ नाङ्गो खुट्टाले आएका, चप्पल पड्काएर आएका कम्युनिस्ट भन्नेहरू आज अलिसान बङ्गला र ठुला ठुला धनाढ्य भएका छन्। यिनको सम्पत्तिको स्रोत के हो भनेर छानबिन गर्ने कि नगर्ने?
ठिक छ, त्यसमा त उहाँहरूले एउटा आयोग बनाउनु भएको छ, त्यो आयोग चाहिँ नाटकका लागि बनाएको हो। त्यो आयोगको चाहिँ त्यो आयोगलाई आयोगको जुन बनाइएको छ त्यो चाहिँ रमिताका लागि बनाएको हो, त्यो बनाउनुहोस्, गर्नुहोस् होइन। त्यो हिजोका माननीय भएका, सांसद भएका, हिजोको उच्च पदस्थ कर्मचारीहरूलाई छलफल गराउनुहोस्, बोलाउनुहोस्, सम्पत्ति छानबिन गर्नुहोस्, त हामीले स्वागत गरेकै छौँ त। त्यसमा त के छ त, उतातिर आयोग पनि बनाउने, यतातिर मन लागेका मान्छेहरूलाई चाहिँ मन लाग्ने गरिकन पक्रिने कुरा त यो न्यायसम्मत होइन, यो संविधान सम्मत होइन, यो कानुनी राज्यमा व्यक्तिगत उसका पनि त अधिकार हुन्छ नि त। नागरिकका अधिकार केही हुँदैन। नागरिकलाई जति बेला पाए त्यति बेला चाहिँ तपाईँको पक्रिने, धरपकड गर्ने, जेलमा हाल्ने त्यो कानुन हो त। नागरिक कुन नागरिक सुरक्षित छ? तपाईँले मानिदिनुहोस्, भोलि तपाईँको रेडियोबाट, तपाईँको एफएमबाट, तपाईँको चाहिँ सञ्चारबाट माध्यमबाट यो सरकारको विरोध गर्नुभयो, यो सरकारले गरेका अन्यायको विरोध गर्नुभयो भने तपाईँलाई पनि त पक्रिने, तपाईँलाई पनि तपाईँको अधिकार त होला नि, तपाईँको मानव अधिकार कहाँ छ त्यति बेला?
म पक्रेँ भने मजाले जाने भात खाने हो, मैले त त्यहाँ गएर मासु भात खाने हो। यो के पक्रिने, के गर्छ सरकारले?
तपाईँ गएर चाहिँ मासु भात खानुभयो भन्ने, खानुभयो कि खानु भएन भन्ने कुरा नजिक कस्तो बस्यो भन्ने कुरा हो कि नजिक कसरी नजिक त्यो नजिकको कुरा हो।
मैले के अपराध गरेको छैन, केही गरेको छैन, म त मासु भात खाएर बस्ने हो। कति दिन राख्छ? 10 दिन अनि आइहाल्छु नि म। सरकारले फुर्ती नहाने हुन्छ मसँग।
यहाँ चाहिँ तपाईँको बाख्रो मऱ्यो भन्ने होइन, स्याल पल्स्यो भन्ने ठुलो कुराको चिन्ता हो। त्यसो हुँदाखेरि के हो भने समय हुन साथीहरू, धैर्य हुन साथीहरू, राज्यको कानुनी राज्यको पालना गर्न साथीहरू भन्ने हाम्रो उहाँहरूलाई अनुरोध हो। त्यसो हुँदाखेरि लिनुभयो, उहाँले चाहिँ तपाईँको उहाँलाई अनुसन्धान किन गर्यो, भोलि अरूलाई अनुसन्धान गर्यो भने त्यसका विधि पुऱ्याउनु पर्यो, तरिका पुऱ्याउनु पर्यो, त्यसका कानुनी सम्मत हुन कानुनी सम्मत गराउनु पर्यो भन्नेमा चाहिँ हाम्रो चाहिँ सरोकारको चिन्ता हो।
तर सरकारसँग पुरा लिस्ट छ अरे क्या, कसलाई पक्राउ गर्ने पुरा लिस्ट छ अरे क्या। अब एकपछि अर्को गरी सुदन
त्यसमा त हामी डराउँदैनौँ। हामी
गुरुङ कमब्याक भइसकेपछि पुरा लिस्ट प्रिपेयर, उहाँले भन्नुभएको छ 2 महिनामा म सफाया अभियान गर्छु भनेर भन्नुभएको छ अरे क्या।
उहाँले चाहिँ दोषपूर्ण तरिकाले, आवेगपूर्ण तरिकाले गरेका हिजो गरेका कामहरू पनि हामी साथी छौँ र अब अहिले गर्ने कामको पनि भोलि परिणाम आउने नै छ। कसैले पूर्वाधारी ढङ्गबाट मैले यसरी गर्छु उसरी गर्छु भन्दा बित्तिकै त त्यो प्रभावित हुने कुरा होइन। त्यसका निम्ति मैले के भन्न खोजेको भने अहिले जुन राज्यले जसरी हठात भइराखेको छ, जसरी अहिले यो अस्तित्व, यो संयमता गुमाइराखेको छ, त्यो संयमता गुमाउनु भनेको काहीँनिर काहीँनिर चाहिँ के हो भने यो मुलुकलाई आतङ्कित बनाउने, मुलुकमा भइराखेका समस्याहरूलाई त्यसलाई डाइभर्ट गर्ने। अहिलेको समस्याहरू के हुन्? अहिलेका समस्या, जीवन्त समस्याहरू के हुन्? तपाईँहरूको दैनिक कसरी चलिराखेको, जनताहरूको महँगीले ढाड टेकिराखेको छ, विदेशहरू वरिपरि घेरा भइराखेको छ, भू राजनीति असाध्यै धेरै तरल अवस्थामा छ, अहिले महँगी त्यसै प्रकारको छ। अनि यी सबै कुराहरूलाई के गर्नुपर्ने भने व्यवस्थापन गर्नुपर्ने ठाउँमा स्टन्ट गर्ने कुरा भइराखेको छ। यसले काहीँनिर काहीँनिर तपाईँको हामी कमजोर हुने, एमाले कमजोर हुने, सरकार देश बलियो हुने हो भने हामीले भन्नु केही छैन। अब यो एमालेलाई कमजोर बनाउँदा अनि देश बलियो हुने कुरा त छैन। त्यति बेला तपाईँको के हो भने मुलुकमा अस्थिरता पैदा गर्ने, मुलुकमा चाहिँ तपाईँको चाहिँ मुलुकमा जुन समस्याहरू छन् ती समस्याहरूलाई डाइभर्ट गराउने खालको यो एउटा नाटकीय तरिकाबाट राज्यले आफ्ना काम कारवाही गरेका छ, त्यसप्रति गम्भीर चिन्ता हो यो।
सर, अब मलाई बताउनुहोस्, त्यसो भए तपाईँका नेताहरू एकपछि अर्को गरी जेल गए या सरकारले जेल हाल्यो, कङ्ग्रेसका नेता पक्रियो, माओवादीका नेता पक्रियो, के माओवादी र एमालेको बीचमा एकता चमत्कारिक ढङ्गबाट जसरी दीपक भट्ट चाहिँ साँची बसेर एकता भएको थियो त्यसरी हुन सक्छ?
एकता यो सरकारले जेलमा लिँदा एकता हुने होइन। एकता हुने कुरा हाम्रो राजनीतिक, वैचारिक, सैद्धान्तिक, साङ्गठनिक, भावनात्मक कुराले निर्धारण गर्ने कुरा हो र परिस्थितिले निर्धारण गर्ने कुरा हो। राज्यले हामीलाई डर धम्की त्रास देखाउने अनि हामी एकता गर्ने कुरा भन्ने कुरा यो राजनीतिक कुरा होइन। यो अहिले नै तपाईँको चाहिँ राज्यले यस्ता प्रकारका गतिविधि गर्यो भने, यस्ता प्रकारका मुलुक खेल्ने र उटपट्याङ कामहरू गर्दै गयो भने यसको आयोग, यसको दिनगति हुने कुरामा कुनै तपाईँको समस्या मैले देख्दिनँ। त्यसो हुँदाखेरि अहिलेको परिस्थिति, अहिलेको जुन समय छ, त्यो समय भनेको के हो भने अन्यायका विरुद्ध लड्ने, अत्याचारका विरुद्ध लड्ने, बिना कारणका ती घेराबन्दीहरू छन् त्यो घेराबन्दीका बावजुद लड्ने, महँगीका विरुद्ध लड्ने, अनि बेरोजगारीका विरुद्ध लड्ने, समस्याहरूका विरुद्ध लड्ने हो। त्यो लड्नका निम्ति चाहिँ तपाईँको लोकतन्त्र बचाउनका निम्ति, संविधान बचाउनका निम्ति, यो अधिनायकवादलाई परास्त गर्नका निम्ति, अराजकतावादलाई परास्त गर्नका निम्ति, अवसरवादलाई परास्त गर्नका निम्ति तपाईँको चाहिँ मिल्नुपर्ने ठाउँ आयो भने तपाईँको एमाले र माओवादी मात्रै होइन, लोकतान्त्रिक शक्ति एक ठाउँमा आउनुपर्ने परिस्थिति त्यो सरकारले सिर्जना गर्दैछ।